Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबार नेपालमा कोरोना भाइरस कोभिड-19 को 3 नयाँ संक्रमित भेटिए। यससँगै नेपालमा संक्रमितको संख्या 9 पुगेको छ। पहिलो केस माघ 9 मा देखिएको थियो भने चैत्र 10 मा शुक्रबारसम्म थप 5 जनामा संक्रमण भेटिएको थियो। तर अहिलेसम्म भेटिएका सबै संक्रमित हवाई मार्गबाट विदेशबाट आएका थिए र 12 गतेबाट लागू भएको लकडाउनका कारण संक्रमण फैलिएको थिएन। त्यसैगरी नागरिकहरूले लकडाउनकै बीचमा बिस्तारै आफ्नो गतिविधि बढाउन चाहेका थिए भने सरकारले पनि 25 चैतसम्म आन्तरिक आगमन खुला गर्न छलफल सुरु गरेको थियो। तर शनिबार सुदूरपश्चिममा एकसाथ 3 संक्रमित भेटिएका छन्। जनस्वास्थ्य विज्ञहरू यसलाई खतराको घन्टी मान्छन् र यसमा सतर्कता नअपनाउने हो भने कुनै पनि बेला कोरोनाले महामारीको रूप लिन सक्ने चेतावनी दिने गरेका छन्। पहिलो पटक स्थानीयमा संक्रमण सरेको पाइयो। दोस्रो, भारतबाट आएकाहरूमा संक्रमण भेटियो। तेस्रो, संक्रमित व्यक्तिमा लक्षण देखिएको थिएन। शनिबार पोजिटिभ रिपोर्ट आएका मध्ये एक हुन् धनगढी उपमहानगरपालिका 5 की 34 वर्षीय महिला। यिनी नेपालमा 14 संक्रमितका आफन्त हुन्, चौथो संक्रमितकी आफन्त हुन्। 6 गते कतारबाट भारतको नयाँ दिल्ली हुँदै नेपाल आएका धनगढी स्थित घर पुगेका पुरुषबाट उनमा कोरोना संक्रमण भएको आशंका गरिएको छ। किनकि विदेशबाट आएका पुरुष केही दिन घरमै बसेका थिए र 11 गते मात्र अस्पताल भर्ना भएका थिए। अहिले उनकै परिवारका सदस्यहरूलाई कोरोना संक्रमण भएको पुष्टि हुनुले विदेशबाट आएका व्यक्तिबाट स्थानीय व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। यसलाई सरकारले कोरोना संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको भनेको छ। शनिबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विदेशबाट आएका संक्रमित व्यक्तिबाट स्थानीयमा सरेको पाइएकाले दोस्रो चरणमा प्रवेश गरेको मानिएको बताएका हुन्। साथै शनिबार नै संक्रमण देखिएका 21 र 40 वर्षका पुरुष भारतबाट आएका हुन्। यसअघि हवाई मार्गबाट आएकाहरूमा मात्र कोरोना भाइरसको संक्रमण देखिएको थियो र चरणबद्ध रूपमा आन्तरिक उडानमा कटौती गर्दै 10 गतेबाट नेपाल आउन रोक लगाएका कारण ठूलो सङ्ख्यामा मानिसहरू आउन पाएका थिएनन्। आएकाहरूको पनि एक हदसम्म सूचना सङ्कलन भएको थियो। तर शनिबार भारतबाट आएकाहरूमा सङ्क्रमण देखियो, जसको सङ्ख्या लाखभन्दा बढीको अनुमान छ। साथै उनीहरू कहाँ कुन अवस्थामा छन् भन्ने एकिन तथ्याङ्क पनि छैन। त्यसैले अब नेपालमा सङ्क्रमण कुन चरणमा छ भनेर बहस गर्नुलाई निरर्थक मान्छन् जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदी। यो त हामीले खोज्दै जाँदा भेट्टाएको एक्टिभ केस हो, सङ्क्रमण स्थानीय वा समुदायमा फैलिसकेको हुन सक्छ उनले भने। त्यसो भए के गर्ने त? जनस्वास्थ्य विज्ञहरू भन्छन् अब 25 गतेसम्म तोकिएको लकडाउन लम्बाउनुको विकल्प छैन, किनकि लकडाउन नै मानिसहरूबीच सामाजिक दूरी कायम गर्ने परम्परागत र बलियो उपाय हो। समयमै लकडाउन गरेका कारण हदसम्म कोरोनाको संक्रमण फैलिन पाएन। शनिबार बसेको मन्त्रीपरिषद बैठकले पनि त्यही निष्कर्ष निकाल्दै लकडाउनको कार्यान्वयनमा अझ कडाई गर्ने निर्णय गरेको छ। साथै एक प्रदेशबाट अर्को प्रदेश र एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा आवत जावत रोक्ने निर्णय गरेको छ। लकडाउन लम्बाउने विषयमा भने अर्को मन्त्रीपरिषद बैठकमा छलफल हुने सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले बताएका छन्। तर स्थानीय स्तरमा संक्रमण देखिएकाले लकडाउनले मात्र यो महामारीलाई रोक्ने सम्भव छैन। अब ठूलो सङ्ख्यामा कोरोना परीक्षण गर्नुपर्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। त्यसका लागि पहिले परीक्षणको दायरा फराकिलो बनाउनुपर्छ। अहिलेसम्म विदेशबाट आएका कुनै व्यक्तिमा लक्षण देखियो भने मात्र परीक्षण गर्ने गरिएको छ र उसलाई संक्रमण देखियो भने उसको सम्पर्कमा आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने र जसमा संक्रमणको लक्षण उच्च ज्वरो, सुक्खा खोकी र श्वास प्रश्वासमा समस्या देखिए उनीहरूको मात्र परीक्षण गर्ने गरेको थियो। अब यसले नपुग्ने भन्दै डाक्टर सुवेदी भन्छन्, अब विदेशबाट आएकाहरू मात्र होइन, उनीहरूको सम्पर्कमा आएकाहरूको ट्रेसिङ गरौँ र लक्षण मात्र देखिएको छ भने पनि परीक्षण गरौँ। परीक्षण गर्दा केही बिग्रिँदैन। यसका लागि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र 7 प्रदेशमा हालै स्थापना भएको ल्याबहरू अपर्याप्त हुनेछन्। यसका लागि निजी ल्याबहरूलाई पनि परीक्षण अनुमति दिनुका साथै ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रयोग गर्न सकिन्छ। हुन त ऱ्यापिड डायग्नोस्टिक टेस्टको किटलाई विश्व स्वास्थ्य सङ्गठन WHOले मान्यता दिएको छैन, तर यसका आधारमा सम्भावित सङ्क्रमित पत्ता लगाउन सकिने भन्दै डाक्टर अनुप भन्छन्, यो टेस्टमा जसको रिपोर्ट पोजिटिभ आउँछ उनीहरूको फेरि PCR lab वा राष्ट्रिय जनस्वास्थ्य ल्याबमा परीक्षण गर्न सकिनेछ। यसो नगरी ठूलो सङ्ख्यामा परीक्षण गर्न सकिन्न। सरकारले पनि त्यतातिर जाने सङ्केत देखाएको छ। शनिबार बसेको मन्त्रीपरिषद बैठकले कैलाली, कञ्चनपुर र बागलुङमा ऱ्यापिङ टेस्टमा जाने निर्णय गरेको छ। तर जनस्वास्थ्य विज्ञहरूले भने सरकारले यो सही निर्णय भए पनि अपर्याप्त भएको मान्छन्, किनकि भारतबाट आएका ठूला सङ्ख्यामा मानिसहरू गाउँमा पुगेका छन् र उनीहरूमध्ये जो कोहीमा सङ्क्रमण भएको हुन सक्छ। डाक्टर सुवेदी भन्छन्, अहिले यसरी टेस्ट गर्दा 2000 सङ्क्रमित भेटियो भने 2 लाख मानिसलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। झट्ट सुन्दा यो गाह्रो लागे पनि सम्भव छ, तर भोलि 20 लाख मानिसलाई क्वारेन्टाइनमा राख्नु पर्यो भने सम्भव हुँदैन। त्यसमा सहमति जनाउँदै डाक्टर विश्वनाथ कोइराला भन्छन्, यो हामी होसियार हुनुपर्ने समय हो। लकडाउनलाई कडापूर्वक लागू गर्दै टेस्टलाई गति दिन सकेनौँ भने महामारीलाई टार्न गाह्रो हुन्छ, उनले भनेका छन्।